म्युजिक।
शुभकामना तिमीलाई जन्मदिनको
Once more, once more, once more.
शुभकामना।
वाह क्या सीन है, वाह क्या सीन है।
जन्मदिनको
लाइक मारो, बहुत ज्यादा जरूरी है लाइक करना, मैं बता नहीं सकता, बस लाइक मारो।
शुभकामना।
सो एभ्रिवान, यस च्यानल अन्तर्गत रहेर मैले दिनहुँ तपाईहरुका लागि स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आउने गर्छु। तपाईहरुले ती सबै भिडियोहरुलाई हेरी भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गरी स्मार्ट एडिट नेपाल च्यानललाई फुल सपोर्ट गर्नुहोला। तपाईहरुको साथ सपोर्टको धेरै खाँचो छ। र स्ट्याटस भिडियो एडिटिङकै क्रममा फेरि पनि तपाईहरुमा एक अर्को बर्थडे स्पेशल शुभकामना भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। बर्थडे स्पेशल शुभकामना भिडियो कस्तो छ भनेर तपाईहरुले अलरेडी प्रिभ्यूमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि यस्तो खाले बर्थडे स्पेशल शुभकामना भिडियो बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। भिडियोमा रहेर यस्तो खाले बर्थडे स्पेशल शुभकामना भिडियो बनाउने एकदम सजिलो अनि छोटो तरिका बताउने छु। आउनुहोस् यस्तो खाले बर्थडे स्पेशल शुभकामना भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले बर्थडे स्पेशल शुभकामना भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो भिडियो एडिटिङ एप काइन मास्टरलाई ओपन गर्नुहोला। काइन मास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि टिकटक वाला 9:16 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खुल्नेछ अनि इमेज एसेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कुनै कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यो फोटोको टाइमलाइनलाई 31 सेकेन्डको राख्नुहोला। ब्याकग्राउन्ड फोटोको टाइमलाइनलाई 31 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला अनि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट फ्रेम PNG फोटोलाई एड गर्नुहोला। फ्रेम PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फ्रेम PNG फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल हेड बक्समा क्लिक गरी यो फ्रेम PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन फोटोको बर्थडे स्पेशल शुभकामना भिडियो बनाउन चाहनुहुन्छ त्यो फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि अब यो मोडेल फोटोलाई फ्रेम PNG फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ। यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडेल फोटोलाई फ्रेम PNG फोटोभन्दा पछाडिपट्टि राख्नुहोला अनि फोटोलाई जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि तलको यो फ्रेममा राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि दायाँपट्टि यहाँनिर तपाईहरुले क्रपिङ देख्न सक्नुहुन्छ। यो क्रपिङमा क्लिक गर्नुहोला अनि यसको मार्क्सलाई इनेबल गर्नुहोला। मार्क्सलाई इनेबल गरिसकेपछि यहाँनिर सेभ रहेको छ, यो सेभमा क्लिक गर्नुहोला। त्यसपछि दोस्रो नम्बरको सेभलाई चुज गर्नुहोला। सेभलाई चुज गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला अनि यस प्रकार फोटोलाई क्रप गर्नुहोला। फ्रेमको साइज अनुसार फोटोलाई क्रप गर्नुहोला अनि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा होला अनि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ एउटा फोटोबाट दुईटा फोटो हुनेछ अनि दायाँपट्टिको यो रिप्लेसमा क्लिक गर्नुहोला। रिप्लेसमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट अर्को मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि अब यो मोडेल फोटोलाई पनि PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिरको यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडेल फोटोलाई पनि PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुहोला। त्यसपछि यो फोटोलाई अर्को फ्रेममा एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि फेरि दायाँपट्टिको यो क्रपिङमा क्लिक गर्नुहोला अनि यो फ्रेमभन्दा माथिको पार्टलाई यस प्रकार क्रप गर्नुहोला। फोटोलाई क्रप गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट अर्को मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि अब यो मोडेल फोटोलाई पनि PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ। यो सेन्ड टु ब्याकमा क्लिक गरी यो मोडेल फोटोलाई फ्रेम PNG फोटोभन्दा पछाडिपट्टि राख्नुहोला अनि फोटोलाई जुम इन गरी राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई फ्रेममा एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। त्यसपछि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्थडे स्पेशल टेक्स्ट PNG फोटोलाई एड गर्नुहोला।
बर्थडे स्पेशल टेक्स्ट PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो बर्थडे स्पेशल टेक्स्ट PNG फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो टेक्स्ट PNG photo उल्टा रहेको छ। यो उल्टा फोटोलाई सुल्टा बनाउनु पर्ने हुन्छ। फोटोको रोटेसनलाई चेन्ज गर्नको लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले ट्रान्सफर्म देख्न सक्नुहुन्छ। यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला अनि सबैभन्दा तल जानुहोला। सबैभन्दा तल आइसकेपछि यहाँनिर तपाईहरुले मिररिङ देख्न सक्नुहुन्छ। मिररिङको यो पहिलोवाला बक्समा क्लिक गर्नुहोला। मिररिङको पहिलोवाला आइकनमा क्लिक गर्न साथ देख्न सक्नुहुन्छ उल्टावाला फोटो सुल्टा पोजिसनमा आइसकेको छ। त्यसपछि यो टेक्स्ट PNG फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट अर्को टेक्स्ट PNG फोटोलाई एड गर्नुहोला। टेक्स्ट PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो टेक्स्ट PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो टेक्स्ट PNG फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फोटोलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा जान साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्थडे स्पेसल ल्यारिक भिडियोलाई एड गर्नुहोला। बर्थडे स्पेसल ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो बर्थडे स्पेसल ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट व्हाइट स्क्रिन पार्टिकल भिडियोलाई एड गर्नुहोला। व्हाइट स्क्रिन पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। भिडियोको साउन्डलाई बन्द गर्नको लागि यहाँनिर तपाईहरुले मिक्सर देख्न सक्नुहुन्छ। यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बोर्डर PNG फोटोलाई एड गर्नुहोला। बोर्डर PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसै गरी यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो ट्रेन्डिङ बर्थडे स्पेसल शुभकामना भिडियो रेडी भइसकेको छ, जस्तो कि यहाँनिर मैले तपाईहरुलाई प्ले गरेर देखाउन गइरहेको छु। त्यसपछि यो बर्थडे स्पेसल शुभकामना भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो बर्थडे स्पेसल शुभकामना भिडियो सेभ हुनेछ। गाइज, यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछौँ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.